हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ भने म मासतिर भेडा भेलाउनु प्लस घुम्न जाँदैछु अनि त्यसकै भिडियो गर्नेछु। के कसो रहन्छ मेरो भिडियोलाई अन्तिम समय साथ दिनुहोला है साथीहरू। म चाहिँ अब जान लागेको, हेर्दै गर्नुहोला है साथीहरू। म आज चाहिँ कुटी डाँडाहरूतिर पुग्नेछु। कुटी डाँडातिर के कसो रहन्छ हेरेर सक्दो साथ दिनु होला है साथीहरू। अनि असिम पनि भेडै छेक्नु गएको छ, समाङ पनि भेडा छेक्नु गएको छ है। म पनि अब यस्तो मासतिरको पल्टाउँदै पल्टाउँदै ल्याउने नै छु। के कसो रहन्छ हेर्दै गर्नु होला। गोठ चाहिँ मैले थुनिरहेको छु उतापट्टिबाट, यो चाहिँ गोठ पछाडि हो है। अनि म चाहिँ अब हिँड्दैछु, बाटो लागेँ। म चाहिँ उकालै उकालो जानुपर्ने हुन्छ साथीहरू, माथिल्लो भिरतिर है, माथिको भिरतिर जाँदैछु। उफ गाह्रो छ नि। म चाहिँ पल्लो डाँडातिर पनि पुग्ने छु, त्यहाँदेखि उतैतिर पनि पुग्छु है। दिन चाहिँ ढुम्मा छ आज चाहिँ। ए गोठ चाहिँ तल हो, अझै गोठभन्दा माथि आइपुगेको छ। उकालोमा हिँड्नु चाहिँ गाह्रो भइरहेको छ साथीहरू मलाई। उकालो त उकालो, लास्ट उकालो हिँड्दा यार। गोठ चाहिँ त्यहाँ छ साथीहरू, म चाहिँ माथि आइपुगेको छु। ओ धीर साथीहरू, यहाँ घाम लाग्यो। यो म चाहिँ भिरमाथि देवीथान पनि छ अरे, यहाँ चाहिँ म चढ्नु पऱ्यो। यसको फेदमा चाहिँ देवीथान छ भन्थ्यो है साथीहरू यहाँको हाम्रो अङ्कलले। अनि विशेष चाहिँ हाम्रो यहाँ भेडा मिसिएको अङ्कल चाहिँ घर जानुभएको छ, गोठमा हुनुहुन्न अहिले। टक्क लाएर आएन साथीहरू, अस्ति चट्याङले हाने पछाडि जानुभएको, आउनु भएको छैन। गोठ हाम्रो भेडाहरू चाहिँ त्यतातिर पैसा साथीहरू, म जान्छु त्यतातिर है। सट्ट लाएर मयुङ चाहिँ यता है साथीहरू। टाइम के बादल लागिरहेछ। हाई हेलो साथीहरू, डाँडातिर रमाइलो छ। घाम लाग्दा चाहिँ रमाइलो हुन्छ, पानी आयो भने त फेरि बिजोग हुन्छ नि होइन।
पारीको डाँडा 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 यस्तो झरिन्छ है मेरो ससुराली जाने बाटो हाम्रो। हौ ल यहाँनिर अर्को राम्रो डाँडा रहेछ एउटा, यहाँ पनि गइदिउँ भन्ने कुरो हो। ल यस्तो छ है गुड। म चाहिँ यता यता छर्किसकेँ, अघि चाहिँ सिधा सिधी थियो। ल है साथीहरू, अब चाहिँ म मेरुङको यस्तो ठाउँमा आइपुगेको छु कि यो चाहिँ यता पनि भिर उता पनि भिर। हिँड्दा चाहिँ म ढिल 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 ढिल, खासै ठुलो भिर चाहिँ छैन, यत्तिको मात्रै यो साथीहरू रहेछ है। त्यहाँ पनि दामी रहेछ ठाउँ चाहिँ, तर गइनँ। अनि थोरै हिँडेपछि यता पनि फेरि त्यस्तै क्या, यता ढिल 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 हिँड्नुपर्छ, यता नि यस्तो छ। टक्क लाएर साथीहरू पाथेका चाहिँ यो है, पारी कुहिरो लाग्दै रहेछ, तर खासै राम्रो देखिरहेको छैन, कुहिरो लागेर टक्क लाएर। अनि म चाहिँ यतै जाँदैछु अब सरासर। मैले कस्तो दामी घाम लागिरहेको छ यार, टिलिक्क गाउँमै फेरि। यहाँ चाहिँ देउताहरू रहेछ साथीहरू, तिनवटा ढुङ्गा छ, यहाँ चाहिँ पूजा गर्नु हुँदो रहेछ होइन। टलाएर यहाँ चाहिँ चिल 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 गयो चिल। श्रीवास सर चाहिँ यहाँ पर्दो रहेछ साथीहरू। हराइन्छ है साथी हो नयाँ ठाउँमा। म चाहिँ नयाँ ठाउँमा आज भ्रमण भिजिट प्लस भेडा पल्टाउन आएको। हरायो भने चाहिँ कहाँ जाने होइन। ठाउँ चाहिँ दामी रहेछ है, सट्ट लाएर। केले खनिदिएको यो यस्तो खतरा यार, जनावरले चाहिँ जनावरले हो, दुम्सीहरूले हो कि खतरा खनिरहेछ यतातिर है। तर यहाँ नि गाप चाहिँ टिटाइ गरेको थियो जस्तो यहाँ थिएछ है, उखालेर फालिदिनु भयो कि के अक्कलले। तिर रहेछ है भेडा चाहिँ साथीहरू। कुरो लाग्यो कुरो लाग्यो साथीहरू। ल ल ल गाईहरू पनि आएर रहेछ यता चाहिँ खेद्नु भयो होला यो आइरहेछ। कुहिरो लाग्यो साथीहरू। चाहिँ यता मस्तिर पनि छ है। झर्दैछ एउटाले माथितिर पनि जस्तो छ। डाँडा भन्दो रहेछ मेरुङको मन्दिर। साथीहरू मन्दिर मन्दिरहरू मन्दिर चुल्हाहरू तिनवटा रहेछ है। त्यो त थुप्रो के के टन्नै है देउताहरू। भित्र चाहिँ यस्तो रहेछ साथीहरू, केही रहेन रहेछ है। यहाँ चाहिँ के गर्नु ठाउँ यो चाहिँ। कुहिरो लाग्यो यार अब त। खै त यहाँको ती पनि देखिँदैन रहेछ। त्रिशुल त डेन्जर रहेछ त अनि आम्मा। हाट कत्रो चाहिँ वेट होला यसको त। मासतिर पनि त्रिशुलहरू रहेछ। दिन चाहिँ जिरो भइगयो अब। नजाऊँ भन्ने कुरो हो यो देउताहरूलाई चाहिँ नआगेर नजाऊँ भन्ने कुरो हो, साइडबाट जाऊँ भन्ने कुरो हो कि। त्यही भएर म चाहिँ यतादेखि आएँ। बारबेर पनि गर्नुभएको थियो जस्तो छ। ढुङ्गाको चाहिँ पुरा यो गाईहरूले नै होला भत्काएको है। भैया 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 हे भैया ए।
बादलमाथि हराएको म मान्छे साथीहरू खोज्नलाई चाहिँ मलाई यहाँ आउनु होला। चिन्नु हुनेले चाहिँ यो डाँडामा छु, बादलमाथि हराएको मान्छे हो म। साथीहरू माथिको टपको डाँडादेखि म चाहिँ झरेर यहाँ तल आएको छु कुहिरो लागेर। यस्तै चलिरहेछ जिन्दगी। अनि भेडाहरू चाहिँ यता पारीतिर छ है, यतातिर। हाम्रो गोठ चाहिँ यहाँ हो, त्यहाँ छ होइन। भेडाहरू पनि भो फेरि जाँदो रहेछ। मैले चाहिँ फर्काइरहेको थिएँ, समाङले नि यता परदेखि ल्याउँदैछ जस्तो देखिन्थ्यो। झारो भेडा चाहिँ यहाँ तल रहेछ है। म चाहिँ ल्याउनु जानु पर्ला त्यहाँ साथीहरू, जान्छु होइन। भेडा चाहिँ मुनि रहेछ साथीहरू। मैले चाहिँ यिनीहरूलाई निकाल्छु नि त भए भयो। कलमडे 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 साँड कुटी डाँडातिर थियो, झारेको थियो उधो। साँडहरू चाहिँ मैले देखेको छुइनँ। गोठ मुनितिरतिरदेखि निक्लिन्थ्यो, उतादेखि अनि ल्याउँथ्यो, असिमले ल्याउँछु भन्थ्यो। पराको त सुमाङसँग चाहिँ भेट भएर हामी सुमाङ फेरि माथि माथिदेखि लाग्यो भेडा। म चाहिँ तल तलदेखि जाँदैछु है। अघि गएको ठाउँमा आइपुगेँ म चाहिँ। मजा भेटेन अरे, फर्किँदैछु ज्वाइँ भन्थ्यो कि।
बगालाई भेटेन कि मात्रै।
तिनवटा खेदे गरे उनीहरूको छैन अरे। लाउरे बुढा थियो, लाउरे बुढा। हाम्रो बाबाई पनि आउनुभएछ गोठ दबाई। कताको नि मैले खोलिदिएको थिएँ भेडा मेरो, ठोकिन्थ्यो टङ टङ।
पाठाको पाठा दिल्लीको।
यहाँको बाठा यतै छेउ कुदिन्छ कता।
चाउचाउ खानु पऱ्यो पकाएर भनेर त तिमीहरू आएन।
कति बेला आउनुभयो?
अघि नै आएको।
फुच्चे होइन फुच्चे।
अब पन्छी नि पन्छी
अँ फुर्तेको गाउँ, फुर्तेको गाउँ।
तल
अँ
फुटेको घरदेखि उँधो उँधो खोलाभित्र
कतिवटा थियो?
जम्मा 7वटा
7वटा।
नि। अनि एउटा चाहिँ आयो त, एउटा त झन् छैन कताको त्यो माउपाठा के ढाडी तल कुदिन्थ्यो नि त।
भोलि जानु भनेको खोज्नु काङ काङतिर। जङ्गल चिने पो
चिनिहाल्छ नि त नाथे।
के चिन्नु?
ए उतापट्टि लगाएको थियो हिजो।
अँ।
कता उता?
गुट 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 उठ उठ आज तरकारी
हामी चाना र गुन्द्रुक
पकाउनु।
उता कहाँ छ रहेछ भाइ भेडा
उता पल्लो दुई राखेको छ, त्यो उनमरेको पल्लोपट्टि।
पल्लोपट्टि अलि वडा खेद्नु हुँदैन।
जानु।
यसो।